सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। अहिलेको सिजन भनेको तामा अनि यो डल्ले खुर्सानीको हो। हजुर, आज चाहिँ म यहाँ तामा र डल्ले खुर्सानी मिक्स गरेको अचार बनाउँदैछु। अनि मेरो रेसिपी जान्नको लागि चाहिँ मलाई यो भिडियोमा फलो गर्नुहोला।
यहाँनिर मैले यो चाहिँ मसला रेडी गर्दैछु। अनि यो चाहिँ पहेँलो तोरी हो, सर्स्युँ पनि भन्छ यसलाई। यसलाई चाहिँ केही बेरसम्म अलिअलि पड्किन थालिसकेपछि निकालिहाल्नुपर्छ, नत्र भने यो डढिहाल्छ। अब यहाँनिर सानो चिया चम्चाको एक चम्चा चाहिँ मैले मेथी राखेँ। अनि यो चाहिँ धनियाँ हो। धनियाँ चाहिँ म यहाँनिर 3 चम्ची राख्छु। त्यस्तै गरेर यहाँनिर मैले 2 चम्चा जति चाहिँ जिरालाई एड गरेँ। अनि यो हेर्नुहोस् त, यो चाहिँ कालो तोरी हो। कालो तोरी चाहिँ अलि सानो थियो, त्यो भएर मैले पहेँलोसँग मिक्स नगरिकन यसमा 2 चम्चा राख्दैछु। अनि यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ कालो जिरा हो, थोरै कालो जिरा पनि राखेँ मैले। अनि यसलाई चाहिँ लो हिटमा बिस्तारो गरेर भुट्दैछु। यो मसलाहरू चाहिँ कुनै छिटो डढ्छ, कुनै ढिलो डढ्छ, त्यो भएर यसलाई मैले बिस्तारै क्रमैसँगले राख्दैछु। अब यहाँनिर 8-9 वटा मरिच, डल्लो मरिचलाई पनि राखेँ, यो ब्ल्याक पेपर। अनि त्यसपछि यसैमा मैले यो हेर्नुहोस् त, यो चाहिँ मिठा सौँफ हो, मिठा सौँफलाई पनि एड गरेँ। अनि यसलाई फेरि म सानो आँचमा भुट्दैछु। अब यो मसला भन्ने चाहिँ आफ्नै इच्छाको कुरा हो, तर कुन मसला कति कम्पोजिसनमा राख्ने भन्ने चाहिँ आफ्नो रेसिपी हुन्छ, अनि त्यही अनुसार यसको फ्लेभर आउँछ। अब यो सबै मसलालाई मैले चाहिँ यो ग्राइन्डरमा, मिक्सीको सानो मसला पिने जारमा हालेर अलिकति खस्रो गरेर पिन्दैछु। हुन त तामाको आफ्नै फ्लेभर हुन्छ, अनि त्यसको फ्लेभरले चाहिँ एकदमै अचार मिठो खाउँ लाग्छ होइन, तर यसरी मसलाहरू पनि हाल्नुभयो भने त्यसले टेस्टलाई पनि इन्हान्स गर्छ। ल, मैले चाहिँ यसलाई यतिको बनाएँ। अनि अब यहाँनिर मैले अघि भुटेर राखेको, सुरुमा भुटेको यो पहेँलो तोरीलाई पनि फेरि यसरी खस्रो बनाएर पिने। अनि यसलाई पनि म छुट्टै राख्दैछु। ल, यो चाहिँ मेरो तामा हो। यो तामा चाहिँ एकदमै फ्रेस छ। यो चाहिँ एकदमै फ्रेस भएको हुनाले हेर्नुहोस् त, यो पानीहरू पनि यसरी निक्लिराखेको छ। अब यसलाई चाहिँ यो पानीबाट निकाल्नु पर्ने हुन्छ। म यसलाई चाहिँ यसमा यो छपनीमा छानेर अलिकति सुक्खा बनाउँदैछु। यो पानीसँगै राख्यो भने चाहिँ अचार छिट्टो बिग्रिन्छ, लामो समयसम्म राख्न सकिँदैन। तर यो तामालाई मात्रै राख्ने हो भने चाहिँ यो पानीसँगै राख्नुपर्ने हुन्छ। यो चाहिँ प्रिजर्भेटिभको पनि काम गर्छ, यो तामाको आफ्नै पानी हो। त्यही भएर मैले चाहिँ मलाई चाहिने जति मात्रै तामालाई यसरी निकालेर यो पानीलाई फेरि म ब्याक टु the main कन्टेनरमै राख्दैछु। यसरी चलाइसकेपछि यसरी मजाले थिचेर राख्यो भने यो एक वर्षसम्म पनि यो तामा बिग्रिँदैन। यहाँ चाहिँ मैले अचार बनाउन लागेको त्यो भएको हुनाले यसमा चाहिँ पानी रन हुँदैन, त्यही भएर मैले चाहिँ यसलाई पानी फेरि मजाले निचोरिसकेँ। अब हेर्नुहोस् त, मसँग यति तामा छ। अनि यो चाहिँ डल्ले खुर्सानी, यो डल्ले खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार जति पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई एक घाम सुकाएँ, 1-2 घन्टा सुकाएँ। अनि त्यसपछि मैले यसलाई डल्लो डल्लो नै राख्दैछु। अब यसरी डल्लै राख्नुभयो भने चाहिँ तपाईँलाई धेरै स्पाइसी हुँदैन। जसलाई स्पाइस मनपर्छ त्यसले चाहिँ डल्ले मात्रै निकालेर खान सक्नुहुन्छ। अनि यहाँनिर स्वादअनुसार दुलो खुर्सानी पनि थोरै राखेँ, स्वादअनुसार नुन र थोरै बेसारलाई पनि एड गर्दैछु। हुन त अचार बनाउने सबैको रेसिपी एउटै हुन्छ, मसला के राख्ने र कति बेला राख्ने भन्ने कुराले मात्रै फरक पर्छ। अब यहाँनिर अघि हामीले कुटेर राखेको जुन मसलाको मिक्सलाई पनि एड गरेँ। अनि यहाँनिर हेर्नुहोस्, यो तोरीको तेल हो। यहाँ चाहिँ तोरीको तेललाई मैले बिस्तारो एड गर्दैछु, तेल चाहिँ म धेरै राख्दिनँ।
अनि यो सबै मसलाहरू र तेल राखिसकेपछि चाहिँ यसलाई मजाले सबैतिर कोट हुने गरी मिक्स चाहिँ गर्नुपर्ने हुन्छ। अनि त एउटा सफा कन्टेनरमा राखिदिने हो। ल, हाम्रो यो तामा र डल्लेको अचार चाहिँ इन्स्ट्यान्टली पनि खानलाई रेडी भयो। तर मैले चाहिँ यहाँ बोतलमा राख्दैछु। अनि यसमा चाहिँ यो अचारलाई सिसाको बोतलमा राख्यो भने अझ राम्रो हुन्छ, तर मसँग सिसाको बोतल छैन, त्यो भएर मैले चाहिँ यहाँनिर प्लास्टिकको जारमा राख्दैछु। अनि यसलाई चाहिँ म रेफ्रिजिरेटरमा राख्छु। त्यसो गर्दाखेरि चाहिँ यो लामो समयसम्म राखेर खान सकिन्छ, यो बिग्रिँदैन। यदि घाममा राख्ने हो भने चाहिँ सिसाकै बोतलमा राख्नुहोला, नभए यो प्लास्टिक चाहिँ अलिक पछि गनाउन सक्छ अनि यो राम्रो पनि हुँदैन। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नु चाहिँ नभुल्नुहोला। सेवारो अनि नमस्ते।